ल हामी चाहिँ यतिखेर नमस्ते है दर्शक महानुभावहरू, हाम्रो प्रिय बहादुर पज्यु भेटीगोठमा छौँ। यता सिक्लेसभन्दा माथि पार्कमा यता भोटे कुकुर, यसको नाम चाहिँ मोटे, यता काली रहेको छ। अब भने हामी यो भेडाको बथानलाई यहाँहरूमा पसिरहेको छु। भिडियो हेरिसकेपछि कमेन्ट, लाइक, सब्सक्राइब गर्न चाहिँ नभुल्नु र साथमा बेलको आइकन पनि अन गर्नु होला है त। अब सिङ हेरेर भेडाको उगाउन सकिन्छ। यता एकदमै ठुलो भेडाको थुम रहेको छ, यता ठुलो पनि कलर गरेर राखेको छ। अब सायद समूहको व्यक्तिगत रूपमा एकुण्ड छ। यो बिचमा हाम्रो सिक्लेस निवासी हाम्रो लोक कृष्ण ngolo हुनुहुन्छ। ngolo यो यसको चाहिँ कसरी ऊ हुन्छ अन्दाज, यो निलो सिङ भएको?
ए यिनीहरू अब सबभन्दा ठुलोलाई त्यही 40, 35, 36, 40सम्म पुग्छ के अरे।
हजुर।
यिनीहरूलाई बेच्नु पऱ्यो भने 30, 32 यस्तै यिनीहरू।
ए कति जति होला, कति धार्नी जति किलो जति अन्दाज?
धार्नीमा त खोइ हामीले त्यो वेटैको धार्नीको हिसाबै गर्दैन। अनि
होइन, तर पनि अन्दाज त हुन्छ नि त होइन र?
अन्दाज
यो चाहिँ यिनीहरूको अहिले काटेको हो।
10-12 धार्नी।
यो एक वर्ष जति भएको हो थुम,
यो एक वर्ष भयो, एक वर्ष बढी यो पोहोर माथि जाने होला 15 जति होला।
15 धार्नी जति होला त्यो, 30-35 हजार।
यो 32, 30, 32 हजार जति।
अनि यो साँझ कसो भाइ
यता यो हरियो हरियो,
हाम्रो मेरो साथीभाइको नन्दराज दाइको यिनीहरूको चाहिँ
ए हरियो जति उहाँको। हजुरको चाहिँ कुन कलरको?
मेरो कालो छ ठुलो।
ए कालो कलरको।
हजुर यो
ए कालो चाहिँ हजुरको।
हजुर
ए कति जति छन् होला अहिले?
अहिले यहाँ लगभग लगभग 250 पुग्न पुग्यो होला,
ए कतिजनाको हो यो?
सानो ठुलो सबै गर्दाखेरि 4जना।
तपाईँ कतिजना हुन्छ? 4जनाको।
हजुर हजुर
ए अनि अब भेटीगोठमा बस्ने साथीहरूलाई त पारिश्रमिक हो कि कसो हो?
हजुर, उनीहरूलाई परेशानी नै हो।
तलब, मासिक तलब हो?
उनीहरूलाई भेडा पनि दिन्छ, भेडा लिन्छु भनेर भेडा नै दिन्छ कि वार्षिकको हिसाबले।
हजुर।
त्यो माउ पाठा माउ
अनि त्यसपछि उनीहरूसँगै पाल्नुहुन्छ कि?
हजुर हजुर हजुर, यहीँसँगै पाल्ने।
पाल्न नि पाइयो उनीहरूले। हाम्रो उ त्यो पज्यु ngoloको नि उहाँको नि छ
होइन, ऊ चाहिँ उसको यहाँ भेडै छ।
भेटै छ।
ऊ चाहिँ अब यहाँ सबभन्दा सबै चाँजो पाँचो मिलाउँछ
ए यहाँको सुपरभाइजर म्यानेजमेन्ट चाहिँ उहाँले हेर्नुहुन्छ।
प्योर। हजुर महिला।
ए यो यसको कति पर्न आउँछ होला यो?
यसलाई अब यो अहिले त यसको सानो छ, भोलि तल फर्किने बेलामा त यो त मजाको यत्रो गर्दन भएर आउँछ क्या, 40,000।
ए अहिले त हिउँदोमा तल बसेर सुकेको अवस्थामा, माथि नलगिकन बेच्दैन अहिले?
यो अलि हिउँदमा अलि पातलो, बेच्दैन अहिले त बेच्दैन,
ए माथि अब
लिने मान्छे अलिक कमै हुन्छ।
दसैँ तिहार ताका चाहिँ झर्छ यो। कति वर्ष जति भयो? 2 वर्ष जति भयो?
यो 3 वर्ष पुरो भयो,
ओहो है,
3 वर्ष पुरो भइसक्यो।
होला यो त 15-20 धार्नी होला मलाई।
सब होला।
भनेपछि लगभग यो 60-70 किलोको होला है कि नाग्छ बढी
त्यसो छैन, 45 40 देखि।
छैन? तर हेर्दाखेरि अलिक सातो सातो जस्तो छ है। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी यो सिक्लेसको माथि सिक्लेस पार्कमा भेटीगोठको अवलोकन गरिरहेका छौँ। यहाँ भेटीगोठका सञ्चालक हाम्रो लोक कृष्ण कोलातम हुनुहुन्छ, पोखरा निवासी। उहाँको पुर्खौली थलो सिक्लेस नै हो। सिक्लेस आउने जाने गर्नुहुन्छ। उहाँको यो समूहको भेडा थुमहरू यहाँ चाहिँ उहाँहरूको 4जनाको यो सामूहिक भेडा गोठ रहेको छ। उहाँले यसको अहिले ट्याग नम्बर दिएर पनि कलरले चिनजान गर्ने गरी उहाँले चाहिँ ट्याग लगाउनु भएको छ कानमा। ट्याग अनुसार उहाँहरूको आफ्नो भेडा चाहिँ पहिचान गर्नुभएको छ।
ग्रिन।
अहिले यो हरियो, कालो र निलो कलरहरू लगाएका छन्, रातो, सबैको आफ्नै कलरले चाहिँ चिनजान गरेको छ। यता माथि सिक्लेसको यो ठुलो पार्क रहेको छ, उता सायद भ्यू टावर सहित होमस्टे कटेज पनि रहेको छ। सायद म त्यहाँ पुग्न पाएको छैन। यता भेटीगोठ पहिला पहिला भकरीहरू हालेर यसरी गोठ बनाउने गर्थ्यौँ। आजभोलि भने प्रायः जसो टेन्ट नै तिर्पलहरू नै हाल्ने गरिन्छ। यता माथि भूमिथान रहेको छ सिक्लेस चुली नासाको है। यता थुम आफ्नै समूहमा शीतल खोजेर बसिरहेको अवस्था। अब चरणमा जाने बेला भयो। यता माथि भने हामी भोलि खोला जाने तयारीका साथ यहाँ आएका छौँ। मसँग यता तिलक नाची भान्जा हुनुहुन्छ। हामी अहिले यो भेडागोठमा अवलोकन गर्न आएका थियौँ। भिडियो हेरेपछि लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्नु होला है त गाइस। यता सिक्लेसलाई संरक्षण गरिरहेको यो संरक्षण पार्क हो, जहाँ चाहिँ एउटा होटेल अब संरक्षक गरेर राख्नका लागि वासस्थान बनाएको छ भने यताबाट सिक्लेस गाउँलाई एकदमै नजिकबाट हेर्न सक्नुहुन्छ। यो ढुङ्गाको पहरामा आएर यो भिडियो खिचिरहेको छु मैले है। सिक्लेस गाउँको सिरान, यो सिक्लेसको पार्क, यता सानो भ्यू टावर बनाएको रहेछ। हामी साथसाथ भिडियो लिएर सञ्चालकहरूसँग छौँ। यो माथि लेक, माथि ती डाँडा, रेसिङ डाँडा, माथि भ्यू टावर पनि रहेको जानकारी हाम्रो लोकमनले गर्नुभएको छ।
राम्रो ठाउँ छ त्यही डाँडा।
एकदमै राम्रो। एकचोटि भ्यू टावरमा पनि पुगेर यहाँलाई अवलोकन गराउँछु है त। पोखराबाट सिक्लेस भ्रमणमा सिक्लेस होमस्टे र सिक्लेस पार्क चाहिँ अवलोकन गर्नुभएका आमाहरू हुनुहुन्छ, ठट्टा गर्दै हुनुहुन्छ। भर्खरै भेडीगोठको कालो कोटेर मोटे कुकुर त्यता पछि आउँदैछ, खेद्दै हुनुहुन्थ्यो, सँगै कालीले पनि सपोर्ट गरिरहेको थियो।
देख्नै हुन्न क्या फेरि।
एकदमै रमणीय ठाउँ सिक्लेस गाउँलाई यहाँबाट एकदमै नजिकबाट औल्याउन सकिन्छ। गुरुङ भाषामा चिउली नासा भनिन्छ। पारी तोही नासा रहेको छ, तर यो मौसमको कारणले गर्दाखेरि सफा नहुँदाखेरि तुयालो अहिले यो जङ्गलको धुवाले गर्दाखेरि पनि स्पष्ट देख्न पाइएन। दुर्भाग्य भनौँ। ताङतिङ गाउँले नजिकबाट हेर्ने अवसर पाएन। उता यो बाटो आउँदै गरेको पोखराबाट आउने बाटो चिप्ली थाम हुँदै, थाम चिप्ली हुँदै अहिले यो बाटोको मुनि चाहिँ उता माथि खिलङ, पारी खिलङ र यता पार्ची रहेको छ। यता हामी माथि भोलिको गन्तव्य भने खोला सोतर, कोरी, कपुची लगायतका ठाउँ हुँदै हामी खोला जाने क्रममा छौँ। मलाई यात्रामा साथ दिने तोम्पेलेसँग युवीका पूर्व अध्यक्ष एकजना दाई हुनुहुन्छ, म आफै र उपाध्यक्ष हाम्रो भान्जा र क्ल्याब्री पछि चिबाहरू हुनुहुन्छ। यो भेटीगोठको अवलोकन, यो भेडागोठलाई यहाँहरूको माझ पस्किँदै आजको यो लाइभ, सरी माफ गर्नुहोला, यो भिडियोबाट बिदा हुन चाहन्छु। भिडियो हेरिसकेपछि सिक्लेस घुम्नको लागि यहाँहरू पनि तयार भएर बस्नुहोला है त। सिक्लेसको मनोरञ्जन, पूर्ण ठाउँ, पर्यटकीय गन्तव्य र यो प्राकृतिक सुन्दरले मनमोहक ठाउँ घुम्न चाहिँ नबिर्सनुहोला। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गरी बेलको आइकन अलमा थिच्न चाहिँ नभुल्नुहोला। धन्यवाद।